ल, यो प्रश्नको एन्सर कति हुन्छ तपाईहरुले चाहिँ छान्दै गर्नुहोला, म तपाईहरुलाई सिकाउँदै जान्छु। यो प्रश्नको एन्सर चाहिँ कति होला। यहाँ चाहिँ के छ भने एउटा पहेँलो त्रिकोण छ, यो त्रिकोणभित्र चाहिँ जसलाई हामीले ख्याङ्जी है त, जसलाई हामीले चाहिँ ख्याङ्गो फ्यौजी भन्छौँ, ख्याङ्गो फ्यौजी भन्छ है त, फ्योजी भन्छ। यो ख्याङ्गो फ्योजी भनेको चाहिँ यो वार्निङ साइन हो, वार्निङ साइन हो। अनि यसले चाहिँ भुइँमा भएका कुनै पनि वस्तुहरूबाट चाहिँ बच्न चेतावनी दिन्छ। यसले यहाँनिर एउटा के वस्तु जस्तो देख्न सक्नुहुन्छ, यो वस्तुमा चाहिँ यो मान्छे चाहिँ लड्न खोजेको जस्तो देखिएको छ, लड्न खोजेको जस्तो छ। यसले चाहिँ के वार्निङ दिन्छ भने यस्ता वस्तुहरूबाट चाहिँ सचेत हुनुपर्छ है भनेर दिन्छ होइन। काम गर्ने क्षेत्रको जस्तै भुइँमा होइन बक्स हुनसक्ला, पाइप अथवा कुनै होइन अवरोध हुँदा चाहिँ ठेस लागेर लड्न सक्ने खतरालाई चाहिँ यसले के गर्छ, इन्डिकेट गर्छ, देखाउँछ। अब यहाँनिर हामी के हेरौँ हेर्नु त, मियन भनेको छ, हेर्नु त, मियन, मियन भनेको यो भने, मियन भन्छ, मियन भनेको यो भने, हरि भनेको के हो, कम्मर है त, हरि भनेको कम्मर, थाछिल सु भनेछ चोटपटक, थाछिल भनेको चोटपटक है त, थाछिल भनेको चोटपटक। अनि सु इसुनिका भने एको कारणले गर्दा, निका उनिका भने एकोले गर्दा, नि उनिका भनेको एकोले गर्दा, एकोले गर्दा। अनि छोसी महासेयो भनेको के हो त, छोसी महासेयो भनेको छ, छोसी महासेयो भनेको होसियार हुनु, छोसी महासेयो भनेको के त, होसियार हुनुहोस्, छोसी महासेयो भनेको होसियार हुनुहोस्। सेयो उसेयो भनेको नुहोस् है त, सेयो उसेयो भनेको नुहोस्। कसैलाई हामीले रेस्पेक्ट गरेर इन्फर्मल ल्याङ्ग्वेजमा नुहोस् भन्नु पर्यो भने सेयो उसेयोको प्रयोग गरिन्छ। अब यो प्रश्नमा के भनेको छ पहिला सुरुमा है त, तर जिमेन भनेको झर्यो भने, खस्यो भने हरिरुल कम्मरलाई थाछिल सु इसुनिका भनेको चोटपटक लाग्न सक्ने भएकोले छोसिम हासेयो भनेको होसियार हुनुहोस्। हेर्नुहोस् त, तर जिमेन हरिरुल थाछिल सु इसुनिका छोसिम हासेयो, झर्यो भने खस्यो भने कम्मरला अथवा कम्मरमा चोटपटक लाग्न सक्ने भएकोले होसियार हुनुहोस् भनेर भनेको छ। अर्को हेर्नुहोस् त, यहाँनिर फादाक छ, फादाक भनेको भुइँ है त, फादाक भनेको भुइँ, फादाक भनेको भुइँ। अनि मिकुरप्ताबाट मिकुरप्ता भनेको चिप्लो हुनु, अनि मिकुरप्ताबाट निका उनिका, मिकुरप्ताबाट निका उनिका भनेको निका उनिका एकोले गर्दा है त, भएकोले गर्दा है त, मिकुरउनिका भनेको एकोले गर्दा। अब यो भनेको चाहिँ भएकोले गर्दा, चिप्लो भएकोले गर्दा, चिप्लो भएको कारणले गर्दा चाहिँ छोसी मासियो भनेको के भन्छ त, होसियार पुर्याउनुहोस् भनेको छ। यसमा नि हेरौँ, फादागी भनेको भुइँ, भुइँमा है त, भुइँ। मिकुरउनिका भनेको चिप्लो भएकोले, मिकुरउनिका भनेको चिप्लो भएकोले छोसी महाशय भनेको के गर्नुहोस् त, होसियार हुनुहोस्, भुइँ चिप्लो भएकोले होसियार हुनुहोस् भनेको छ है त। अर्को के छ भने फादागे भनेको भुइँमा है त। अनि साङ्गेमूल भन्छ, हेर्नुहोस् त, यो साङ्गेमूल भनेको चाहिँ हाम्रो के त भन्दाखेरि अल्झिएर लड्नु, ल अल्झिएर लड्न सक्ने भएकोले, अल्झिएर होइन त, इसुनिका भनेको लड्न सक्ने भएकोले छोची मासियो भनेको होसियार हुनुहोस् होइन त, भुइँमा अल्झिएर लड्न सक्ने भएकोले होसियार हुनुहोस् है त, भुइँमा अल्झिएर लड्नबाट चाहिँ होसियार हुनुहोस् भनेर भनेको छ। यो भनेको त्यो। अर्को उयमहान भन्छ, उयमहान भनेको खतरायुक्त, उयमहान भनेको खतरायुक्त, डेन्जरस है त, यो भनेको खतरायुक्त। अनि खोत भनेको ठाउँ, खतरायुक्त ठाउँ, निका उनिका एकोले गर्दा, खतरायुक्त ठाउँ भएकोले गर्दा छोसी मासियो भनेको होसियार हुनुहोस् है त, होसियार हुनुहोस् भनेको छ। अब यसको सही एन्सर के हो त भन्ने कुरा हामी पत्ता लगाउनुतिर गइरहेको छौँ है त। अब यसको सही एन्सर चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर के भनेको छ भने तरजिमेन झऱ्यो भने खस्यो भने हरिरुल कम्मरलाई थाछिल्स इसनिका छोसी मासियो है त, चोटपटक लाग्न सक्ने भएकोले होसियार हुनुहोस् भनेको छ। अर्को के भनेको छ भने फादागी मिकुरौनिका छोसी मासियो भनेको छ है त।
यो चाहिँ भुइँ चिप्लो भएकोले होसियार हुनुहोस् भनेको छ। अर्को चाहिँ फादागे के त छाङ्गे मुरी इसुनिका छोसी मास्यो भनेको छ। यो भनेको चाहिँ भुइँमा चाहिँ कुनै वस्तुहरूबाट चाहिँ कुनै अब्स्ट्याकल्सको कारणले गर्दा यो अल्झिएर भनेको यसको अल्झर चाहिँ छाङ्गे मुरी मूल भनेको चाहिँ अब्स्ट्याकल्स भने है त, OBSTACLS obstacles भनेको कुनै अब्स्ट्याकल्सको कारणले गर्दा चाहिँ तपाईँ चाहिँ लड्नबाट चाहिँ होसियार हुनुहोस् भनेको छ है त, लड्न सक्ने भएकोले होसियार हुनुहोस् भनेको छ। अब यही हो, यसको एन्सर चाहिँ हाम्रो 3 को एन्सर भयो है त, 3 को एन्सर भयो। हामीले चाहिँ जस्तै काम गर्ने क्षेत्रमा चाहिँ कुनै भुइँमा चाहिँ अब बाक्सा हुनसक्ला, कहिलेकाहीँ पाइप हुनसक्ला होइन, कुनै कुनै अब्स्ट्याकल्सको कारणले गर्दाखेरि चाहिँ त्यसमा ठोकिएर अल्झिएर लड्न सकिन्छ भन्ने चाहिँ यो चाहिँ त्यसको लागि चाहिँ होसियार हुनुपर्छ भन्ने एउटा सङ्केत दिएको छ। त्यही भएर एन्सर चाहिँ हाम्रो 3 नम्बरको एन्सर चाहिँ सही भयो है त। ल अर्को हामी प्रश्न हेर्छौँ। यो प्रश्न पनि तपाईँहरूले के भनेको भनेर तपाईँहरूले एकचोटि गेस गर्ने, यसमा पनि तपाईँहरूले गेस गरेर यसको एन्सर कुन हुन्छ पत्ता लगाउनु होला है त। म यसलाई बताइदिइहाल्छु। अब थाहा भएर भुइँ भइहाल्यो। अनि छाङ्गे मूल भनेछ, यो छाङ्गे मूल भनेको पनि यो चाहिँ अब्स्ट्याकलको कारणले गर्दा होइन होसियार हुनुहोस् भनेछ। अब 1 नम्बरमा के भनेको छ यसको बारेमा बुझौँ है त। फादागे छाङ्गे मुरी इसुनिका छोची मास्यो भनेछ। यो भनेको के त भन्दाखेरि भुइँमा अब्स्ट्याकल्स भएकोले होसियार हुनुहोस् भनेछ। अर्को फादागी मिकुरौनिका छोची मास्यो भन्छ, भुइँमा चाहिँ चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ के हो त होसियार हुनुहोस् भनेछ। भुइँमा चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ होसियार हुनुहोस् भनेर भनिएको छ। अनि अर्को चाहिँ के छ भने उइएस मुल्छेगा तर जिल्सु इसुनिका छोची मास्यो भनेछ। यो भनेको चाहिँ उये भनेको माथि है त, यो चाहिँ उये भन्छ, उये भनेको माथि, उइ भनेको माथि है त, उइ भनेको माथि, एस भनेको बाट अथवा देखि, एस भनेको बाट अथवा देखि है त। त्यसपछि मुल्छे भन्छ, मुल्छे भन्छ, मुल्छे भनेको यो वस्तु भइहाल्यो, मुल्छे भनेको यो पनि वस्तु भइहाल्यो। तर जिल्सु भनेको तर जिदा भनेको झर्नु खस्नु है त, झर्नु अथवा खस्नु, झर्नु अथवा खस्नु, माथिबाट चाहिँ वस्तुहरू खस्न सक्ने भएकोले चाहिँ हेर्नुहोस् त तर जिल्सु सुनिका छोसीमास्यो भनेको होसियार हुनुहोस्, माथिबाट चाहिँ के त वस्तुहरू खस्न सक्ने भएकोले होसियार हुनुहोस् भनेर भनेको छ। अब अर्को प्रश्न के छ भने तर जिम्यान भनेको यो म्यान उम्यान भनेको यो भने है त, खस्यो भने अथवा तल झर्यो भने हरिना भन्छ। हरि भनेको के त, हरि भनेको कम्मर भ्याल्यो, हरि भनेको कम्मर भ्याल्यो, ना भनेको वा अथवा, हरि भनेको कम्मर, कम्मर, ना अथवा इना भनेको अथवा है त, ना इना भनेको अथवा, कम्मर अथवा, मरी भनेको टाउको, टाउको, अनि थाछिल भनेको चोट, चोटपटक है त, चोटपटक है त। थाछिल सुइसिनीका छोछिमासी हो, चोटपटक लाग्न सक्ने भएकोले होसियार हुनुहोस् भनेर भनिएको छ है त। खस्यो भने कम्मर वा टाउकोमा चाहिँ चोट लाग्न सक्ने भएकोले होसियार हुनुहोस् भनेर भनिएको छ है त। ल अब यसमा चाहिँ के छ भने यो मान्छे चाहिँ भुइँमा चिप्लेर लड्न खोजेको जस्तो छ, त्यही भएर लड्न खोजेको कारणले गर्दाखेरि चाहिँ मिगुरौनीका छोछिमासी हो, भुइँमा चाहिँ चिप्लो भएको कारणले गर्दा चाहिँ होसियार हुनुहोस् भनेको छ। त्यही भएर यसको लागि चाहिँ एन्सर हाम्रो 2 को भयो है त। ल फादागी मिग्रौनीका छोछिमासी हो, यो चाहिँ हाम्रो एन्सर यो भयो। अब त्यसै गरेर अर्को 3 मा हेरौँ त, यो 3 मा के भनेको छ यसको बारेमा पनि हामी मजाले बुझौँ अनि यसको एन्सर पनि पत्ता लगाउँ। तपाईँहरूले एन्सर पत्ता लगाउँदै गर्नु है, यो जाँचको लागि एकदमै इम्पोर्टेन्ट छ। यसमा के भनेको हेरौँ है त। तरजिदा भनेको झर्नु खस्नु, तरजिदा भनेको झर्नु अथवा खस्नु है त, झर्नु अथवा खस्नु, तल कुनै वस्तु झर्नु अथवा खस्नु। ल अनि यो चाहिँ म्यान उम्यान भनेको यो भने है, म्यान उम्यान भनेको यो भने तपाईँहरूलाई थाहा छ, यो भने म्यान अथवा उम्यान भनेको यो भने। अनि त्यसपछि हरि भन्ने थाहा भइहाल्यो, मरी भनेको तपाईँलाई थाहा छैन, अनि यो पनि भइहाल्यो, छोसीमासी भनेको छ। अब यहाँ के भनेको छ यसको बारेमा हेरौँ है त। यहाँ के भनेको छ भने तरजिमेन हरिना मरिरुल थासिल सुइसुनिका छोसीमास्यो भनेर भनेको छ। के भनेको त हेर्नुहोस् त, तरजिन खस्न सक्ने, झर्न सक्ने, खस्यो भने कम्मर वा टाउकोमा है त, ना इना भनेको अथवा है त, ना अथवा इना भनेको वा अथवा भनेको, हरि भनेको कम्मर अथवा अथवा के त टाउकोमा, टाउकोलाई चाहिँ थासिल सु इसुनिका भनेको चोटपटक, थासिल सु इसुनिका भनेको चोटपटक लाग्न सक्ने भएकोले छोसी मासेयो भनेको होसियार हुनुहोस् है त। यो चोटपटक लाग्न सक्ने भएकोले थाछिल छु इसुनिका भनेको चोटपटक लाग्न सक्ने भएकोले, चोटपटक लाग्न सक्ने भएकोले छोसी मासेयो भनेको होसियार हुनुहोस् है त। यो छ। अनि अर्को के छ भने फादागी भन्छ। फादाक भनेको भुइँहालो, मिकुरनिका भनेको चिप्लो भएको कारणले गर्दा है त। छोसी मासेयो भनेको होसियार हुनुहोस्, भुइँ चाहिँ चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ होसियार हुनुहोस् भनेर भनिएको छ। त्यसै गरेर अर्को प्रश्न के छ भने उही भनेको माथि है, उही भनेको माथि, अनि एस भनेको बाट अथवा देखि, बाट अथवा देखि है त। उही भनेको माथि अनि एस भनेको बाट अथवा देखि। मुल्छे भनेको कुनै पनि वस्तु है, मुल्छे भनेको कुनै पनि वस्तु, कुनै पनि वस्तु, गा भनेको पार्टिकल भ्यालु, तर जिल्सु, तर जिदाबाट तर जिल्सु ल है त, लसु इत्ता उल्सिता भनेको नसक्नु, कुनै पनि कामहरू हेर्नुहोस् त, लसु इत्ता भनेको नसक्नु है त, टटट नसक्नु, कुनै काम पनि गर्न सक्नु। अब तर जिदा भनेको झर्नु खस्नु भइहाल्यो, तर जिल्सु इसुनिका भनेको झर्न सक्ने भएकोले, खस्न सक्ने भएकोले छोसी मासेयो भनेको होसियार हुनुहोस् भनेको छ। माथिबाट कुनै वस्तु खस्न सक्ने भएकोले होसियार हुनुहोस् भनेको छ। यसको एन्सर पनि के हो त? यसको एन्सर पनि 3 भइहाल्यो है त, 3 चाहिँ सही एन्सर भयो। अब 4मा हेरौँ त। 4मा यो फुल छ, यो फुल भनेको चाहिँ आगो है त। अनि त्यहाँ फुललाई फुरी गर्यो, आगो फुसुलसु इसुनिका भन्छ, लाग्न सक्ने भएकोले आगो फुथुल सु इसुनिका भनेको लाग्न सक्ने भएकोले फुरी फुथुल सु इसुनिका भनेको आगो लाग्न सक्ने भएकोले छोसी मासे भनेको होसियार हुनुहोस्। यहाँ आगोको कुनै पनि सङ्केत दिएको छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ के त तपाईँहरूले चाहिँ यसको एन्सर चाहिँ 3 लगाउनु पर्यो है त। क्रेन वा माथिल्लो तलामा काम भइरहेको ठाउँमा चाहिँ औजार वा निर्माणका कुनै पनि सामग्रीहरू खसेर टाउकोमा गम्भीर चोट लाग्न सक्छ। यस्तो क्षेत्रमा सुरक्षा हेलमेट, जसलाई हामीले आन्जनमो भन्छ, यो चाहिँ अनिवार्य रूपमा तपाईँले लगाउनुपर्छ है त। यो त्यसको लागि चाहिँ यो सिकाएको, यो तपाईँहरूले यसबाट राम्रो कुराहरू बुझिसक्नुभयो है त। ल ल यसमा पनि हेरौँ, फ्योमियन भन्छ, फ्योमन मियन भनेको सतह, तुगप्ताबाट तुगओनिका, निका उनिका एकोले गर्दाखेरि है त, एकोले गर्दा तुगप्ता भनेको के हुनु, तातो हुनु है त। अनि छोसी मास्यो भनेको होसियार हुनुहोस्। के भने त फ्योम्यनी तुगओनिका छोसी मासेयो, सतह तातो भएकोले होसियार हुनुहोस्। फ्योम्यनी तुगउनिका छोसी मासेयो, सतह तातो भएकोले होसियार हुनुहोस् भनेछ। अर्को यहाँनिर के छ भने अर्को फुल भनेको आगो है त, फुल भनेको आगो, अनि फुथुल सु इसुनिका भनेको लाग्न सक्ने भएकोले, आगो लाग्न सक्ने भएकोले छोसी मासेयो भनेको के हो त होसियार हुनुहोस् है त। अर्को के छ, अर्को हाम्रो यो फाङसानुङ छ। यो फाङसानुङ भनेको चाहिँ यो रेडियोधर्मी पदार्थ हो है, यसलाई चाहिँ हामी रेडियोधर्मी पदार्थ भन्छौँ, रेडियोधर्मी पदार्थ। अब यसमा हेरौँ है त, फाङसाङनुङी नाओनुन मुल्जिरी इसुनिका छोसी मास्यो भनेको छ। यो रेडियोधर्मी पदार्थ भएकोले होसियार हुनुहोस् भनेर भनेको छ। अर्को के भनेको छ भने मुरुल सायङ हेस फुरुल कुजी मासेयो भनेको छ। हेर्नुहोस् त, अब यहाँनिर के छ अरे, मूल भनेको पानी भइहाल्यो, अनि सायङ हेस भनेको प्रयोग गरेर, सायङ हातबाट सायङ हेस भनेको प्रयोग गरेर है त, मूल भनेको पानी, पानीलाई प्रयोग गरेर होइन त, फुल भनेको आगो, प्रयोग गरेर आगो है त। अब आगो कुजी मासे भनेको नगर्नुहोस्, फुरुल कुजी मासे भनेको आगो ननिभाउनुहोस् भनेको छ है त, ननिभाउनुहोस्, पानीको प्रयोग गरेर आगो ननिभाउनुहोस्, आगो निभाउन पानीको प्रयोग नगर्नुहोस् भनेको यो खासमा है त। यो चाहिँ हाम्रो के भन्दा आगो निभाउन पानीको प्रयोग नगर्नुहोस् भने मुरुल सायङ हेस फुरुल कुजी मासेयो भनेको छ। यो भनेको चाहिँ के रहेछ त? आगो निभाउन पानीको प्रयोग नगर्नुहोस् भनेको छ। यसको सही एन्सर चाहिँ यो है त, सतह तातेको छ यो होइन, फ्योमेनी तुगउनिका छोसिमासेयो, फ्योमियनी तुगउनिका छोसिमासेयो, सतह तातो भएकोले होसियार हुनुहोस् भनेछ। त्यस भएर यसको एन्सर चाहिँ कुन भयो त? एकको भयो है त, एकको सही एन्सर भयो। ल यसमा हेरौँ त, यो थोक्सङ भन्छ। थोक्सङ भनेको विषालु पदार्थ, विषालु पदार्थ है त। इन्नुन मुल्जी भन्छ, मुल्जिल भन्छ। यो मिल्जिल मुल्जिल यिनीका छोसी मासेयो भनेछ। अब यो भनेको के त भन्दाखेरि विषालु पदार्थ भएकोले होसियार हुनुहोस् है त। थोकसँगी इन्नुन मुल्जिरिनिका छोसी महासेयो है त। अर्को के छ? उयेस मुल्चेगा तरजिल्सु इसुनिका छोसी महासेयो भनेछ। माथिबाट वस्तुहरू खस्न सक्ने भएकोले होसियार हुनुहोस् भनेछ। अर्को के भनेछ त? सेङमुरे इन्नुन सेगुन है त, सेग्युन फाइरसुगा युछुलथोइल सुई सुनिका छोसी मासेयो भनेछ। यो भनेको चाहिँ जीवहरूमा हुने ब्याक्टेरिया अथवा भाइरस है त। भाइरसु भनेको भाइरसबाट चाहिँ भाइरस चुहाट हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेर भनेको छ। यसको एन्सर चाहिँ हाम्रो 3 को है त। यही 3 को एन्सर चाहिँ सही हुन्छ। यसको एन्सर चाहिँ 3 भयो है। एन्सर चाहिँ हाम्रो 3 को सही भयो है त। यो ब्याक्टेरियाको बारेमा कुरा गरेछ। अर्को के छ त भन्दाखेरि फाङसाङनुङ्गी, हेर्नुहोस् है, फाङसाङनुङ्गी नाओनुन मुल्जिरी इसुनिका छोसीमा आसेयो भनेछ। रेडियोधर्मी पदार्थ भएकोले होसियार हुनुहोस् भनेर भनेको छ। यो माथि चाहिँ प्रयोगशाला, अस्पताल अथवा औषधि उत्पादन गर्ने ठाउँमा चाहिँ हानिकारक जीवाणु यानि कि ब्याक्टेरियाहरू अथवा विषाणु भाइरसहरूबाट चाहिँ सङ्क्रमण हुन सक्ने भएकोले जोखिम हुनुहोस् भनेर यो चित्रमा यसरी देखाइएको छ। तपाईँहरूको यसको एन्सर चाहिँ 3 भयो है त। 3 मा एन्सर के छ भने साङमुरे इन्नुन सेग्युन फाइरसुगा युछुलथोइल सुई सुनिका छोसीमा हासेयु भनेछ। यो भनेको चाहिँ जीवहरूमा हुने ब्याक्टेरिया वा भाइरस चुहाट हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेछ। यसको एन्सर त्यो भएर 3 को एन्सर सही भयो। ल अब यसमा यो चाहिँ यसरी काटेको छ। यसको सङ्केत भनेको चाहिँ यो हाम्रो निषेध भनेको छ, जसलाई हामीले खुम्जी फ्यौजी भन्छ। चाहिँ निषेध भनेको है त, खुम्जी फ्यौजी भनेको चाहिँ निषेध भनेको यसको निषेधको सङ्केत हो, जसले चाहिँ बस्न निषेध गर्ने बुझाउँछ। यहाँ चाहिँ बस्न निषेध गर्ने बुझाउँछ। अब यहाँनिर हेर्नु, यो मिल्दा छ, यो मिल्दा भनेको चाहिँ धकेल्नु है त, धकेल्नु भनिन्छ। जी मासियो भनेको यो चाहिँ नेगेटिभ भयो, धकेल्नुको नधकेल्नु है त। अनि सिप्सियो र उसिप्सियो भनेको छ। सिप्सियो र उसिप्सियो भने यो भनेको चाहिँ हाम्रो रेस्पेक्ट गरेको। अब यो चाहिँ मिल्जी मासियो भन्छ, मिल्जी मासियो भन्छ। यो मिल्जी मासियो भनेको चाहिँ नधकेल्नुहोस् है, मिल्जी मासियो भनेको नछेन। आन्ताबाट आन्जी मासेयो भन्छ, आन्जी मासेयो भनेको नबस्नुहोस्, नधकेल्नुहोस्, नबस्नुहोस्। यहाँ चाहिँ के त नधकेल्नुहोस्, नधकेल्नुहोस्। अर्को हाम्रो थाल्लिलजी मासेयो भन्छ, यो चाहिँ नदौडिनुहोस्। थाल्लिदाबाट थाल्लिलजी मासेयो, नदौडिनुहोस्, नदौडिनुहोस्। अर्को छ सियङ हाजी मासेयो भन्छ है त। जी मासेयो आफैमा नेगेटिभ हो, यसलाई तपाईँहरूले सुयङ आधा भनेको पौडी गर्नु, अनि पौडी नखेल्नुहोस्, अनि जी मासेयो कारणले गर्दा चाहिँ नगर्नुहोस्, पौडी नखेल्नुहोस् है त। ल नखेल्नुहोस्। यो हाम्रो चाहिँ जी मासेयो आयो भने तपाईँले नेगेटिभ भनेर बुझ्नु पर्यो है त। जी मासेयो भनेको चाहिँ नेगेटिभ बनाउनुको लागि प्रयोग गरिने है त। जी मासेयो भनेको चाहिँ तपाईँको नेगेटिभ बनाउनुको लागि प्रयोग गरिने यो चाहिँ शब्द हो है। त्यस कारणले गर्दा यसको अर्थ चाहिँ नेगेटिभ आयो है त। अब यहाँनिर चाहिँ के छ त, यो मान्छे यहाँ बसिरहेको छ है, यहाँ यो हेर्दाखेरि चाहिँ बसिरहेको छ। अनि यो चाहिँ किन यस्तो भनेको भन्दाखेरि जस्तै कुनै पनि कमजोर संरचनाहरू भएको ठाउँमा अथवा भर्खरै रङ लगाएको सतह अथवा सुरक्षाको दृष्टिकोणहरूले बस्न नमिल्ने ठाउँहरूमा चाहिँ तपाईँहरूको यस्तो सङ्केत राखिएको हुन्छ, त्यहाँ चाहिँ तपाईँहरू बस्न मिल्दैन है त। त्यही भएर यहाँ चाहिँ बस्न नमिल्ने सङ्केत भएको कारण यसको एन्सर चाहिँ 2 हो। आन्जी मासियो भनेको चाहिँ बस्न नबस्नुहोस् भनेको है त। आन्जी मासेयो भनेको चाहिँ आन्जी मासियो भनेको चाहिँ नबस्नुहोस्, आन्जी मासियो भनेको चाहिँ नबस्नुहोस् भनेर भनिएको है त। ल अर्को यहाँनिर चाहिँ के छ भने तुइदा भनेको दौडिनु, तुइदा भनेको दौडिनु है त। यो तुइदा भनेको दौडाउनु। अनि जी मासियो भनेको के हो त? नेगेटिभ भयो हेर्नुहोस् त। दौडिनुको नेगेटिभ के हुन्छ? नदौडिनुहोस् हुन्छ। तुइजी मासेयो भनेको चाहिँ नदौडिनुहोस् है त। तुइजी मासेयो भनेको चाहिँ नदौडिनुहोस्, तुइजी मासेयो भनेको नदौडिनुहोस् अथवा यसको अर्थ चाहिँ नउफ्रिनुहोस् पनि हुन्छ है त। नउफ्रिनुहोस्, उफ्रिनु, नउफ्रिनुहोस् हुन्छ, यो पनि हुन्छ, अथवा नदौडिनुहोस् पनि हुन्छ है त। अनि सुयङ हाजी मासेयो भनेको चाहिँ पौडी नखेल्नुहोस्, पौडी नखेल्नुहोस्। अर्को सुरुल छुइहान है त, सुरुल छुइहान सारामुन तुर खाजी मासेयो भनेको छ। अब यहाँ हेर्नुहोस् है त। अर्को यहाँनिर के छ भने सुल भनेको रक्सी, सुल भनेको रक्सी, सुरुल छुइहान भन्छ, यो चाहिँ रक्सी है त, रक्सीको यो चाहिँ मादक पदार्थ सेवन भनेको है त। ल सेवन यो भनेको चाहिँ मादक पदार्थ सेवन, सुरुल छुइहान भनेको मादक पदार्थ सेवन, के अरे मादक होइन त, मादक पदार्थ है त, मादक पदार्थ सेवन भन्नु पर्यो भने सुरुल छुइहान भन्छ। सारामुन भन्छ है त, सारामुन भनेको व्यक्तिहरू, मानिसहरू। थुरखाजी मासेयो भनेको चाहिँ भित्र नजानुहोस् भनेछ। मादक पदार्थ सेवन गरेका व्यक्तिहरू भित्र नजानुहोस्, रक्सी खाएका मान्छेहरू चाहिँ भित्र नजानुहोस् भनेछ, यो होइन है त। अनि अर्को छ हुन्दुल्जी मासेयो भन्छ, हुन्दुल्जी मासेयो नहल्लाउनुहोस् है, नहल्लाउनुहोस्, नहल्लाउनु, हुन्दुल्जी भने हुन्दुल्दा भनेको हल्लाउनु, अनि जी मासे भनेको नेगेटिभ भएर अब नहल्लाउनुहोस् भन्नु पऱ्यो है त। हल्लाउनुहोस्, नहल्लाउनुहोस् भन्नु पऱ्यो भने हुन्दुल्जी मासेयो भन्नु पऱ्यो। अब यहाँ त के छ भने यो मान्छे पौडी खेल्न आयो, पौडी खेल्ने पौडी नखेल्नुहोस् भन्ने छ है त। गहिरो पानी होइन, तीव्र बहाव अथवा प्रदूषित पानी भएको स्थानमा चाहिँ दुर्घटनाबाट बच्नको लागि चाहिँ पौडी खेल्न प्रतिबन्ध लगाएको सङ्केत हो यो। त्यस कारण त यहाँ चाहिँ पौडी नखेल्नु भन्ने अर्थ लाउँछ। यसको अर्थ चाहिँ हाम्रो सुयङ हाजी मासेयो, सुयङ हाजी मासेयो भनेको पौडी नखेल्नुहोस् भनेर भनेको छ। अब यहाँनिर यो चित्रमा हेरौँ त, यहाँ चाहिँ यो सङ्केतले चाहिँ डोरीमा गाँठो पार्ने निषेध गरिएको बुझाउँछ है त। डोरीमा चाहिँ गाँठो पार्न निषेध बुझाउँछ यसले चाहिँ। अनि यो चाहिँ डोरीलाई चाहिँ गाँठो पार्न हुँदैन भनेर चाहिँ निषेध भन्नु बुझाउँछ। यो डोरी हो, डोरीलाई चाहिँ गाँठो पार्न हुँदैन भनेर यसले चाहिँ बुझाउँछ है त। अनि थुरेक भन्छ, थुरेक भनेको चाहिँ हाम्रो थुरेक भनेको के त ट्रक भएर है, यो ट्रक भयो है त, थुरेक। अनि त्यस पछाडि थुरेक, यो चाहिँ थुरेक होइन थुथुरेक है त, यहाँनिर मिस्टेक भएछ, यो थुथुरेक हो। यो चाहिँ हाम्रो थुरेक भन्दा पनि थोथुरेक, थोथुरेक चाहिँ हो है त। ल थोथुरेक, थोथुरेकुल। अनि इथाल हाजी मासेयो, इथाल हाजी मासेयो, इथाल हाजी मासेयो भनेको चाहिँ यो ट्र्याकबाट बाहिर नजानुहोस् भनेको है त। थुथुरेक, थुथुरेक इथाल हाजी मासेयो, थुथुरेक इथाल हाजी मासेयो भनेको तपाईँको यो ट्र्याक निर्धारित बाटो, तपाईँको ट्र्याक हुन्छ नि बाटोको ट्र्याक, त्यो ट्र्याकबाट चाहिँ बाहिर नजानुहोस् भनेको छ, यो होइन है त। अर्को थुरखाजी मासेयो भनेको छ, हेर्नुहोस् त, थुरखाजी मासेयो, थुरखादा भनेको भित्र जानु, भित्र नजानुहोस् भनेको यो चाहिँ के हो त, भित्र नजानुहोस् भनेको है त। भित्र नजानुहोस् भन्यो भने थुरखाजी मासेयो, थुरखाजी मासेयो है त। अनि अर्को छ आप्थुइरो हुन्दुल्जी मासेयो भन्छ। आप्थुइरो हुन्दुल्जी मासेयो भनेको अगाडि पछाडि नहल्लाउनुहोस् भनेको है त। अगाडि पछाडि नहल्लाउनुहोस्, नहल्लाउनुहोस् है त। आप्थुइरो भनेको चाहिँ अगाडि पछाडि, अगाडि पछाडि। अनि हुन्दुल्जी मासेयो भनेको नहल्लाउनुहोस् भनेको।
अर्कै छ छुल भनेको डोरी, छुरे भनेको डोरीमा, छुल भनेको डोरी, डोरीमा अथवा मेदुप भन्छ, मेदुबुल भनेको चाहिँ तारमा है त, मेदुप भनेको तार, तारमा चाहिँ मान्दुलजी मासेयो भनेको के भन्छ, गाँठो नपार्नुहोस् है त, गाँठो नबनाउनुहोस्, गाँठो नपार्नुहोस्। मान्दुलजी मासेयो भनेको गाँठो नपार्नुहोस्, नपार्नुहोस् भनेको छ। हेर्नुहोस् त, डोरीमा अथवा तारमा चाहिँ गाँठो नपार्नुहोस् भनेको छ। यसको सही आन्सर पनि कुन हो त? यो चाहिँ 4 को भयो है त। यो चाहिँ क्रेन वा उचाल्ने मेसिन, लिफ्टको हुन्छ नि, लिफ्टको डोरी वा सुरक्षित डोरी सेफ्टी लाइनमा गाँठो पार्दा डोरीको भारवहन क्षमता चाहिँ कमजोर हुन्छ र चुडिने खतरा बढी हुन्छ। त्यसैले सुरक्षाका लागि डोरीमा जथाभावी गाँठो पार्न निषेध गरिएको छ भन्ने जनाउनुको लागि यो सङ्केत दिएको है त। त्यो तपाईँहरूले चाहिँ के गर्नु पर्छ भने त छिरे मेदुबुल मान्देलजी मासेयो भनेको छ, डोरी अथवा तारमा चाहिँ गाँठो नबनाउनुहोस्। ल, यो थाम्बे भनेको चुरोट है त, चुरोटलाई चाहिँ खाने होइन कि चुरोटलाई पिउने हो। त्यही भएर फिउदा भनेको पिउनु, जी मासे भनेको नेगेटिभ है त, जी मासे भनेको नेगेटिभ भइहाल्यो, जी मासे भनेको नेगेटिभ है त। ल, अब फ्युजी मासे हो भनेको चाहिँ नपिउनुहोस् भनेको छ। के भनेको छ त यहाँ चाहिँ चुरोटलाई नपिउनुहोस् भनेको छ है त, चुरोट नपिउनुहोस् अथवा धुम्रपान नगर्नुहोस् भनेको, यो चुरोट नपिउनुहोस् अथवा धुम्रपान नगर्नुहोस्। फुछिजी मासेयो भनेको आगो नलगाउनुहोस् अथवा आगो नबाल्नुहोस्, आगो नबाल्नुहोस् है त, नबाल्नुहोस्, आगो नबाल्नुहोस् अन्त अथवा आगो नलगाउनुहोस्। अब यहाँ के भनेको छ हेर्नुहोस् त, यहाँनिर चाहिँ फुरुल फुछिजी मासेयो, फुरुल फुछिजी मासेयो भनेको आगो नबाल्नुहोस् अथवा आगो नलगाउनुहोस् है त। छाङ्गा भन्छ, यो छाङ्गा भनेको चाहिँ पन्जा, छाङ्गा भनेको पन्जा है त, छाङ्गा भनेको पन्जा। अनि किजी मासेयो भन्छ, पन्जालाई लगाउनु हो, किदाबाट, किदा भनेको लगाउनु, पन्जा लगाउनु है त, किदा भनेको लगाउनु। अनि लगाउनुबाट के हो त, जी मासेयो भनेको नलगाउनुहोस् है त। छाङ्गाबुल किजी मासेयो भनेको पन्जा नलगाउनुहोस्, यो भनेको चाहिँ पन्जा नलगाउनुहोस्। ल, पन्जा नलगाउनुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो त, छाङ्गाबुल किजी मासेयो। अर्को के छ त भन्दाखेरि ल, मुरुल भनेको पानीलाई, मूल भनेको पानी भइहाल्यो, सायङ हेसा भनेको प्रयोग गरेर, प्रयोग गरेर, पानीलाई प्रयोग गरेर होइन त। फुल भनेको आगो भइहाल्यो, हेर्नुहोस् फुल भनेको आगो भयो। अनि फुरुल कुजी मास्यो भनेको ननिभाउनुहोस् है त, फुरुल कुदा हुन्छ, फुरुल कुदा भनेको आगो के हेर्नुहोस् त ननिभाउनु, आगो ननिभाउनुहोस्। फुरुल कुजी मास्यो भनेको आगो ननिभाउनुहोस्, आगो निभाउन पानीको प्रयोग नगर्नुहोस् भन्न खोजेको। अब यहाँ चाहिँ के छ भने धुम्रपान नगर्नुहोस् भएको कारणले गर्दा यसको एन्सर चाहिँ के हो त, एकको भयो है त। धुम्रपान नगर्नुहोस् भनेको कारणले गर्दा यसको एन्सर चाहिँ यो भयो। ल, अब चाहिँ ग्यास, केमिकल वा होइन चाँडै आगो समात्न सक्ने पदार्थहरू राखिएका भण्डार कक्षहरू अथवा बन्द कोठाहरूमा चाहिँ आगोलागीको ठुलो दुर्घटना बा हुन नदिन चाहिँ धुम्रपान गर्न पूर्ण निषेध लगाइएको सङ्केत हो यो चाहिँ है त। तपाईँहरूले यो कसरी बुझ्नु पर्यो। र अर्को प्रश्नहरू हामी है। अब यहाँ चाहिँ के भनेको छ भने यसमा चाहिँ के भनेको छ भने यसमा चाहिँ कुनै पनि संवेदनशील वा खतरनाक भागलाई चाहिँ हातले छुन निषेध हैन, छपछोक खुम्जी भन्ने गरिएको छ। यो हातले छुन निषेध भनेर भनिएको छ। यसको बारेमा किदेजी मासेयो भनेको अडेस नलगाउनुहोस् है त, यो चाहिँ अडेस नलगाउनुहोस् भनेको। अनि अर्को चाहिँ सोनुल नच्ची मासेयो भनेको चाहिँ हातले हात नहाल्नुहोस् भनेको, यो भनेको चाहिँ हात नहाल्नुहोस्, नत्ता भनेको राख्नु, राख्नुबाट नहाल्नुहोस् है त, हात नहाल्नुहोस्। ल, अब यहाँनिर सोनुल नच्ची मास्यो भनेको चाहिँ हात नहाल्नुहोस् है त, हात नहाल्नुहोस्, हात नहाल्नुहोस् भनेको छ। अर्को के छ त, मान्जी भनेको मान्जीजी मास्यो, जी मास्यो, मान्जीजी मास्यो, मान्जीजी भनेको नछुनुहोस् भने है त, नछुनुहोस्, नछुनुहोस्, मान्जीजी मासेयो भनेको नछुनुहोस् है त।
फुरुल कुजी मासेयो, फुरुल कुदा भनेको आगो बाल्नु अन गर्नु, अनि अन्न आगो बाल्नुको आगो नबाल्नुहोस् भन्नु पऱ्यो भने फुरुल कुजी मासे भनेको आगो नबाल्नुहोस् है त, आगो नबाल्नुहोस् है त। ल आगो नबाल्नुहोस्। अब यसको चाहिँ के छ त हातले नछुनुहोस् भन्ने हुन्छ, मान्जिजी मासे है त। आन्सर चाहिँ के त हातले नछुनुहोस् है त। मेसिनको अत्याधिक तातो भाग अथवा उच्च भोल्टेज प्रवाह भइरहेको विद्युतीय कन्डक्टर वा सजिलै फुट्न सक्ने संवेदनशील वस्तुहरूलाई चाहिँ नछुनको लागि यो साङ्केतिक चिन्ह राखिएको हुन्छ अथवा प्रयोग गरिएको हुन्छ। ल अब यहाँ चाहिँ के भनेको छ भने यसको अर्थ चाहिँ सङ्केतले चाहिँ मेसिन वा कुनै पनि उपकरणभित्र हात हाल्न निषेध गरिएको छ भन्ने अर्थको लागि चाहिँ यो सङ्केत राखिएको हुन्छ। अन्त यहाँनिर के भनेको छ भने मुरुल सायङ हेस फुरुल कुजी मासे हो भन्छ। यो भनेको के त भन्दाखेरि आगो निभाउन पानीको प्रयोग नगर्नुहोस् भन्न खोजे है त। अनि सोनुल नच्ची मासे हो भनेको हात नहाल्नुहोस् भनेको। अनि त्यसपछि अर्को के छ त, अर्को हाम्रो हेर्नुहोस् त छाङ्गाबुल किजी मासे हो भनेको पन्जा नलगाउनुहोस् भनेछ। अर्को के छ त खिग्गेना, खिग्गे भनेको मेसिन है, खिग्गे भनेको मेसिन, खिग्गेना भनेको मेसिन वा भने है, खिग्गेना भनेको मेसिन वा, मेसिन वा भनेको खिग्गेना भनेको ना भनेको वा अथवा है त। मुल्छे ए भन्छ, मुल्छे ए अथवा मुल्छे उही भन्छ है त। मुल्छे उही भनेको कुनै पनि वस्तुको, आने भनेको भित्र, मुल्छे भनेको कुनै पनि वस्तुको, आने भनेको भित्र, सोनुल नच्ची मासे भनेको हात के नगर्नुहोस् त नहाल्नुहोस् भनेछ। अब यसको एन्सर के हो त यो 4 के भयो है त, 4 के भयो। चल्तीको मेसिन ब्लेड वा प्रेसर हैन मेसिनको भित्र चाहिँ झुकेर पनि हात लैजाँदा हात काटिने, थिचिने वा मेसिनमा चाहिँ अड्किने जस्ता गम्भीर दुर्घटना हुन सक्छन्। त्यसैले चाहिँ यो चाहिँ त्यस्तो ठाउँमा चाहिँ हात नहाल्नुहोस् भनेर सतर्क गर्नुको लागि राखिएको यो चाहिँ फ्युजी फान हो, यो चाहिँ चित्र हो है त। तपाईँहरूले यसरी बुझ्नु पर्दछ। ल अब यो प्रश्नमा हेरौँ, यो प्रश्नमा चाहिँ फोटो छ, फोटोलाई यसरी काटेछ भनेको मतलब चाहिँ यो चाहिँ फोटो खिच्न नपाइने भन्ने अर्थ हो। यो निषेध सङ्केत चाहिँ यो खुम्जी फ्युजी हो, जसले चाहिँ फोटो खिच्न निषेध हैन, नो फोटोग्राफी भनेर बुझाउँछ। अब यसमा चाहिँ हाम्रो हेर्नु त यो चाहिँ साजिनुल थुइजी मासेयो भन्छ है त, फोटो नराख्नुहोस्, थुइजी मास्यो है त, थुइजी मास्यो, साजिन भनेको फोटो, साजिन भनेको फोटो, अनि थुइजी मास्यो भनेको नराख्नुहोस् है त, नराख्नुहोस् भनेछ। फोटो नराख्नुहोस् भन्नु पर्यो भने साजिनुल थुइजी मासेयो भनेछ। अब अर्को के छ भने साजिनुल चिक्ची मासेयो भनेछ। हेर्नुहोस् त यो चाहिँ फोटो नखिच्नुहोस् भनेको है त, फोटो नखिच्नुहोस् भनेको, फोटो नखिच्नुहोस् भनेर भनेको। अर्को छ के त छाङ्गाबुल किजी मास्यो भनेछ, पन्जा नलगाउनुहोस् भनेको, छाङ्गा भनेको पन्जा, पन्जा नलगाउनुहोस् भनेको, यो चाहिँ पन्जा नलगाउनुहोस् भनेको, पन्जा नलगाउनुहोस् भनेको। अर्को चाहिँ साजिनुल छुजी मास्यो भन्छ, साजिन भनेको फोटो, फोटो, अनि छुजी मास्यो भनेको नदिनुहोस्, नदिनुहोस्, फोटो नदिनुहोस् भनेको है त। साजिनुल छुजी मास्यो भनेको फोटो नदिनुहोस्। यसको सही आन्सर चाहिँ कति भयो त 2 को भयो है त। साजिनुल चिक्ची मासेयो, के गर्नुहोस् त फोटो नखिच्नुहोस् भनेछ। अब सुरक्षा, संवेदनशीलता, सैन्य क्षेत्र वा औद्योगिक गोप्यता जोगाउनको लागि निश्चित प्रयोगशाला, कारखाना वा कार्यस्थलभित्र क्यामेरा वा मोबाइलबाट फोटो खिच्नु पूर्ण रूपमा निषेध गरिएको छ भन्ने देखाउनको लागि यो चाहिँ यो यस्तो खालको बोर्ड राखिएको हुन्छ है त। ल त साथीहरू, आजको भिडियोमा यति नै। सबैजना साथीहरूले मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। म यस्तै अन्य जानकारीमूलक भिडियोहरू लिएर फेरि पनि उपस्थित हुनेछु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजना साथीहरूलाई विशेष गरी धन्यवाद। Thanks for watching this video. Bye bye, take care.